नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनैतिक परिदृश्यको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद छ।
केशव सर, पछिल्लो समय अब कुराकानी गर्ने हो भने राजावादीहरू निकै नै अगाडि आएको चाहिँ देखिन्छ। राजा फर्काउनुपर्छ, राज संस्था फर्काउनुपर्छ। हिजो त एउटा अब जनआन्दोलनै गर्ने भनेर चाहिँ समिति पनि बनाइएको अवस्था रह्यो। यस्तो परिस्थिति सृजना हुनुको कारण के हो, कारक को हो?
धन्यवाद छ। यो बडो राष्ट्रिय महत्त्वको प्रश्न हो रोहनजीले अहिले सोध्नुभएको विषय। मुख्य कुरो कहिलेकाहीँ के हुन्छ भने मान्छेहरूले तपाईँसँग निश्चित विषयमा मलाई रुस उठ्यो अनि मैले यावत तरिकाले तपाईँलाई बदनाम र विस्थापित गर्न प्रयत्न गरेँ, पछि गएपछि चाहिँ त्यसले अन्य शक्तिहरूबाट त्यसमा फाइदा उठाउन थालेपछि चाहिँ नगर्नु पर्ने रहेछ भन्ने फिलिङ पनि होला। हिजो के भयो भने यो अहिलेको खास गरी अहिलेको सरकार बनिसकेपछि आफ्ना विचारहरू विचारअनुसारको चाहिँ तर्क वितर्क राख्ने, आफ्नो पक्ष जे सोचाइ हो, हरेकका चाहिँ दृष्टिकोण, दर्शन, सिद्धान्त, मूल्य मान्यता आफ्ना आफ्ना छन्, त्यो इच्छा त भइराखेका हुन्छ। त्यसमा चाहिँ खास गरिकन 8 महिना पहिले यो सरकार बनिसकेपछिको अवधिमा चाहिँ तमाम शक्तिहरू एक धुर लगाएर वर्तमान सरकारको विपक्षमा भएको पनि नभएको पनि, काल्पनिक पनि कतिपय के के तथ्य त अब विशाल पार्टीहरूको बिचमा चाहिँ कोही कोही गल्ती गरे पनि होलान्, त्यसमा चाहिँ यति धेरै विरोध भयो कि त्यसको निम्ति भनेको सायद चाहिँ व्यवस्था बदल्नको निम्ति जुन बल लगाउनु पर्ने, क्रान्ति र परिवर्तनको निम्ति जुन गर्नुपर्ने अवस्था थियो, चाहे त्यो फ्रान्सेली राज्य क्रान्ति 1789 मा होस्, चाहे नेपालमै चाहिँ 46 सालको आन्दोलनको बेलामा होस्, 7 सालको क्रान्ति होस्, 46 सालको आन्दोलन होस्, 62को आन्दोलन होस्, त्यो बेलामा जसरी उत्राउनु पर्ने जनशक्ति थियो त्यही ढङ्गले सरकारभन्दा बाहिर रहेका साथीहरू र सरकारभित्रका पनि केही मान्छेहरूका अभिव्यक्तिहरू भनेको चाहिँ पोजिटिभ रहेन, जसले गर्दाखेरि चाहिँ वर्तमान संविधानलाई अस्वीकार गर्नेहरू, वर्तमान संविधानलाई च्याचुत पारेर फाल्नुपर्छ भन्ने सोचाइ भएकाहरू, वर्तमान व्यवस्था र वर्तमान संविधानको आधारभूत विषयमा होइन मन नपराउनेहरू शक्तिलाई चाहिँ त्यसले बल पुग्यो।
अनेक आउँछ पनि भएको थियो आन्दोलनकै कुरा अथवा 62 63 नहोस्।
हिजो व्यापक विरोध गर्नेहरूलाई पनि अहिले चाहिँ अलिअलि अप्ठ्यारो भएको जस्तो मैले फिलिङ के गरेको छु भने वास्तवमा हामीले विरोध गऱ्यौँ, त्यो विरोधको अभियानमा चाहिँ होइन अब हामीले त अहिलेको सरकार मात्रै विरोध गरेका थियौँ, सरकारमा भएका पार्टीहरूलाई मात्रै विरोध गरेका थियौँ, तर अब हामी आफै सबै भएर ल्याएको चाहिँ वर्तमान संविधानमै केही विरुद्धमा चाहिँ जनमत बन्ने हो कि अथवा चाहिँ नयाँ समस्या आउने हो कि भन्ने अवस्था आएको छ। र यस्तो विषयमा चाहिँ म सबै राजनीतिक दललाई होइन अहिले चाहिँ हिजो अस्ति आएको सूचना अनुसार 85वटा राजनीतिक दलले चाहिँ नवीकरण गरेका छन्, 125 मध्ये अहिले नवीकरण गरेका छैनन्। सबै राजनीतिक दल साना ठुला संसदमा भएका नभएकालाई के भन्छु भने विरोध गर्नुहोस्, मेरो विरोध तपाईँहरूलाई गर्न मन लाग्छ भने गर्नुहोस्।
भन्नाले यो यही सरकारभित्र बसेका अथवा चाहिँ गठबन्धनभित्र रमाएका अथवा गठबन्धन नगरेका केहीको कारणले गर्दाखेरि चाहिँ अहिले व्यवस्था विरुद्धकै आन्दोलन चाहिँ चर्को बन्यो भनेर भन्दा बुझ्नु पर्यो।
अलिकति करेक्सन गरौँ। अब एक थरी सबभन्दा एक नम्बरमा वर्तमान संविधानलाई मन नपराउने, वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा, 9वटा अनुसूची र मौलिक अधिकारका 16देखि 48 धारासम्म मन नपराउने त्यही त त्यो शक्ति त छँदै थियो।
त्यो एउटा जमात त छँदैछ।
त त्यसलाई के भयो भने अहिलेको यो सरकार बनिसकेपछि चाहिँ खास गरी मुख्य मुख्य पार्टीहरू बनेर सरकार बनेपछि भनेर त्योभन्दा बाहेकका करिब सबै राजनीतिक दलहरू, प्रमुख प्रतिपक्ष दल मेरा मित्र 3 वर्ष त एउटै कमिटीमा पनि बसियो संयुक्त हुँदाखेरि प्रचण्डजीहरू समेतले अगाडि बढाउनु भयो र उहाँहरूबाट निकट भएका मिडिया शक्तिले र विभिन्न प्रचार माध्यमले पनि सरकारको विरुद्धमा चाहिँ व्यापक चलाउनु भयो।
त्यो आफ्नै लागि ब्याकफायर भयो भन्ने कुरा।
त्यसमा त्यही विरोधको खुड्किलामा टेकेर चाहिँ होइन वर्तमान संविधानलाई मन नपराउने र लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने लोकतन्त्रका आधारभूत पक्षलाई मन नपराउने र सार्वभौम सत्ता सम्पन्न जनता भएको
केशव सर, अझ यसलाई यसरी बुझ्दा के हुन्छ? लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई रुचाए होइन, जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा राज संस्था गएर त्यसपछि गणतन्त्र बहाली भयो। त्यो गणतन्त्र एक्सर्साइज गर्दै जाँदाखेरि चाहिँ यो 20-25 वर्षको यो टेन्योरमा गणतन्त्रले नेपाललाई केही पनि दिएन, साँच्चै नै राज संस्था नै रहेछ ठिक चाहिँ, एकजना चाहिँ एउटा पावर होल्डर मान्छे चाहिँ चाहिने रहेछ, एउटा अभिभावक, पावर होल्डर भन्दा पनि अभिभावक चाहिँ चाहिने रहेछ भन्ने ब्रह्मज्ञान प्राप्त भयो भन्दा के होला पछिल्लो समय?
त्यो 100% गल्ती हुन्छ, त्यसमा 100% गल्ती हुन्छ। म के भन्छु भने अब जस्तो चाहिँ 7 सालदेखि 15 सालसम्म पनि मररलेस दलको नेतृत्वहरू भए पनि राजाले नै चलाएको हो। 17 सालदेखि 46 सालसम्म त
महेन्द्रले पञ्चायत व्यवस्थै थियो,
अब त्यति मात्र होइन, तपाईँ पासपोर्ट लिनु पर्यो भने दरबारको स्वीकृति नभएका मान्छेले पासपोर्ट पाउँदैन थियो 46 सालसम्मको त अवस्था त्यो हो। जनरल पासपोर्टहरू राज्यका पोर्टफोलियोमा केहीमा नभएका मान्छेहरूले त्यो खालको अवस्था थियो। अर्थात् सम्पूर्ण अधिकार चाहिँ सेन्ट्रलाइज थियो। अब 6 साल
पञ्चायतकालीन व्यवस्था अलग थियो त्यो।
थियो। अब त्यो बेलामा एउटा होइन, म अलिकति
तर 46देखि 62 63सम्म त फेरि दलले नै चाहिँ त्यसमा चाहिँ एग्रेसिभली आएको हो नि त
म भन्दैछु, अब यो चाहिँ 2/3 बहुमतको 15 सालको जुन सरकार थियो, बीपी कोइरालाले नेतृत्व गर्नुभएको, 18 महिनामा त्यसलाई च्युत गरेर 30 वर्ष दरबारले राजाले सञ्चालन
पञ्चायतकालीन व्यवस्था।
राजाले सञ्चालन गरे व्यवस्था, नाउँ जे राखे पनि राजा नमरिकन एउटा पासपोर्ट त पाइँदैन थियो भनेपछि अरूलाई केही भन्नु परेन। अरू को को त्यतिखेर मन्त्री थिए के थिए,
सबैभन्दा धेरै विकास त्यही टाइममा भयो भनिन्छ नि, उद्योग धन्दा कल कारखानादेखि लिएर।
होइन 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 होइन, अब पख्नु न, अब रोहनजी यसो गरौँ, त्यो बेलाको अलिकति मलाई भन्न दिनुहोस्।
र अहिले राजा मैले थोरै त्यसमा जोडिहालेँ मैले केशव सर कृपया।
त्यो 1960देखि 90को अवधि भनेको चाहिँ विश्वव्यापी रूपमा चाहिँ ट्रेडको जमाना भन्दा नि एडको जमाना थियो। त्यही बेलामा जापानले प्रगति गर्यो, त्यही बेलामा चाहिँ कोरियाले प्रगति गर्यो, त्यही बेलामा ताइवानले प्रगति गर्यो, त्यही बेलामा सिङ्गापुरले प्रगति गर्यो। तर नेपालले त्यो 30 वर्षको अवधिमा विकासको हिसाबले होइन, साँच्चै भनौँ भने सर्वनाश गर्यो भन्दाखेरि पनि अन्यथा किन हुँदैन भने, म यहीँ चाबेल बस्छु, पहेँलो पुल, त्यसको नाउँ भत्किया पुल, 2016 सालमा भत्किएको पुल बौद्ध आएपछि 48 सालमा मात्रै बन्यो। 30 वर्ष काठमाडौँको त्यो भत्किएको पुल नामै भत्किएको पुल रहेको छ, बनेन। त्यति मात्रै होइन, बनेपा सिन्धुली बर्दिवास सडक जुन छ, बीपी राजमार्ग अहिले नाउँ राखिया छ, त्यो चाहिँ 2017 सालमा मङ्गलटारसम्म म चाहिँ डम्फर चढेर हिँडेको मान्छे, तर बौद्धल आउँदाखेरि 46 सालको आन्दोलनमा धुलखेलसम्म हिँड्नु पर्थ्यो, कहीँ एउटा बाटो पनि थिएन, चिनले बनाइदिएको चाहिँ कोदारी राजमार्ग बाहेक कुनै पनि थिएन। विद्युतमा अब नर्वे र नेपाल चाहिँ सँगसँगै सुरु भएको, तर बहुदल आउँदाखेरि 46 सालसम्म भनेको चाहिँ 150 मेगावाट पनि बिजुली थिएन, त्यो पनि चिनले बनाइदिएको सुनकोशी पावर हाउस र अब यो इन्डियाले बनाएको चाहिँ त्रिशुली पावर हाउस होइन, त्यसपछि रुसले बनाइदिएको खोपासी पावर हाउस र जापानले बनाइदिएको चाहिँ यो कुलेखानी बाहेक थिएन। भन्दाखेरि चाहिँ जनताको 10%को घरमा पनि बिजुली थिएन र अहिले भनेको 95% बिजुली छ। बाटो भनेको चाहिँ कहीँ पनि थिएन। 75 जिल्लामध्ये 32 जिल्लामा त बाटोले छोकै थिएन। जस्तो अहिले नवराजजी नेतृत्व गर्नुहुन्छ, नवराजजी चाहिँ पञ्चायतकालको अवधिभरि होइन एकचोटि 26 सालमा त 6वटा मन्त्रालयको मन्त्री पनि हुनुभयो, सभामुख पनि हुनुभयो।
मन्त्री
रामेछापमा बाटोले छोएको थिएन। हामीले प्रस्ताव गरेको आफ्नो गाउँमा कार्यक्रम पछि मात्रै छोडेको 32 जिल्लामा छोएको थिएन। अहिले चाहिँ 753 पालिकामध्ये 17वटा पालिका बाहेकमा मोटर जान्छ मजासित, बस गुड्छ पालिकामा, जिल्ला त कुरै छोडिदिउँ। भन्दाखेरि चाहिँ वास्तवमा के छ भने गरिबीको रेखामुनि 49% थियो, अहिले भनेको चाहिँ होइन 17% झरेको थियो कोरोनाले।
केशव सर, तात्कालीन समय र अहिलेको समयमा फरक छ भन्दा के हुन्छ? यसमा कसरी जोड्ने भने नि, तात्कालीन समयमा जति बेला पञ्चायत शासन थियो त्यति बेलामा चाहिँ उद्योग धन्दा कल कारखानादेखि लिएर तपाईँको अनेक त्यो भनिरहनु जरुरी भएन, त्यो आइरहेकै कुरा हो।
त्यो
यतातिर चाहिँ तपाईँको चाहिँ लोकमार्गको कुरा गर्ने हो भनेदेखि पूर्व पश्चिम हाइवेको कुरा गर्ने हो भने र त्यस्तै गरी चाहिँ अरू हाइवेका कुरा गर्नु, किनभने त्यति बेला मेजर डिपार्चर भनेको गाउँ गाउँ गाउँमा सिंहदरबार भन्दा पनि त्यो गाउँलाई केन्द्रसँग जोड्नु नै रहेको थियो। त्यो जोड्ने 30 वर्षमा भयो, त्यो जोड्ने प्रयास, आर्थिक उन्नतिको त्यो प्रयास त्यो वर्षमा भए, तर यतातिर आएर चाहिँ कृपया त्यो मलाई करेक्ट गर्नु यदि गलत हो भने।
भएन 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 रोहनजी प्लिज है, यो चाहिँ म चाहिँ के सुन्नुहोस् न, मैले किन गर्छु भने म चाहिँ फेरि गाडीमा मात्रै होइन, 2744वटा साबिक गाविस, अहिलेको संविधान आउनुभन्दा पहिले गाविसमा पैदल हिँडेर पुगेको छु म। मेची महाकाली पैदल हिँडेर मेचीदेखि महाकालीसम्म पदयात्रा, म मात्र होइन, हामी त 300-400 मान्छे पैदल हिँडेर हिँडेको थियौँ।
तर त्यो बनेको त फेरि तात्कालीन समयमै हो नि त।
थिएन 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 के त्यो थिएन। जो
खास त्यो कहिले बन्या चाहिँ कहिले हो?
बनेको त बहुदल आएपछि बन्यो। मैले भने नि देशभरिमा पिच बाटो भनेको चाहिँ होइन अब 3000 किलोमिटर पनि थिएन, सबै कच्ची पक्की ग्राभेल सबै गल्लीको सबै जोड्दाखेरि 7000 किलोमिटर भएको ठाउँमा अहिले 1,08,000 किलोमिटर बाटो छ, जसमध्येमा चाहिँ पिच बाटो नै। तपाईँ त्यति मात्रै हो र एउटा घटना तपाईँलाई भन्छु, किनभने पिपुललाई जानकारी दिनुपर्ने हुन्छ। जतिखेर चाहिँ सुनकोशी ब्यारेज बाढीले बर्बाद गर्यो नि, गरिसकेपछि चाहिँ दुईटा अञ्चल मेची र कोशी भनेको हाम्रो केन्द्रसँग कट अफ भयो। एउटा पुल रहन्छ, त्यो पुल त पटनाबाट कन्ट्रोल हुने रहेछ, नेपालकै होइन रहेछ त्यो। त्यसको पुल खोल्ने कि नखोल्ने भन्ने विषयमा पटनाबाट हुँदो रहेछ। त्यसपछि मैले तत्कालीन सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला जो चाहिँ कोशी प्रदेशबाट प्रधानमन्त्री भएका अब सबैलाई राखेर मैले भने होइन तपाईँहरूले दुईवटा अञ्चललाई त अहिलेसम्म राष्ट्रसँग जोड्नु पनि भएर रहन्छ होइन। यो बहुदल आएको पनि केही समयपछि हो, त्यसपछिबाट अहिले भर्खर होइन मध्य पुष्पलाल लोकमार्ग तपाईँले चाहिँ 1780 किलोमिटरको करिब करिब अस्ति मात्रै हामी झोलाघाट चिवा भन्ज्याङ म वार पार्क गएर आएको मान्छे हो। अनि अब मदन भण्डारी लोकमार्ग मधेस आन्दोलन भयो, मधेस आन्दोलन हुँदाखेरि चाहिँ पूर्वको कहीँ पनि कनेक्सनै थिएन, अहिले भनेको बिचबाट पनि बाटो छ। त्यसले गर्दा उतिखेर धेरै भएको थियो, अहिले थिएन भन्ने चाहिँ यो भनेको एकदम गोएबल शैलीबाट अहिले प्रचार के भएको छ भने गलत कुरो भएको छ। सबभन्दा मैले चाहिँ स्ट्रेस दिन खोजेको 1960देखि 90सम्म भनेको एडको जमाना थियो। जतिखेर चाहिँ जापान, कोरिया, चाहिँ सिङ्गापुर बन्यो त्यो बेलामा नेपाल धेरै बन्नु पर्थ्यो। चिनले र रुसले बनाइदिएका केही कुरो बाहेक के पनि भएन, केही भएन। किनभने चिनले बनाइदिएका चाहिँ उद्योगहरू तपाईँले अघि भन्नुभएको छ नेपालमा कम्युनिस्टहरूको पनि प्रभाव भएको हुनाले चिनले धेरै बनाइदिया हो।
त्यही त, त्यो तात्कालीन समय भनेको फरक थियो नि। 2007 सालमा बल्ल राणा शासनको अन्त्य भएको थियो होइन, राणा शासन अन्त्य भएर हामी बहुदलमा प्रवेश गरेका थियौँ र केही समयमा नै हामीले चाहिँ एकदमै तपाईँको चाहिँ ठुलो परिवर्तनको चाहिँ आश गर्न सक्ने अवस्था पनि छैन नि।
त्यसले गर्दाखेरि चाहिँ त्यो 30 वर्ष 30 वर्ष पख्नु न, 30 पख्नु न, 30 वर्ष
यदि त्यही हो भनेदेखि त यो 20 वर्षको दौरानमा त हामीलाई त ऊ तपाईँहरूकै दौतरी कुनै बेलाका चाहिँ सहकर्मीहरूले भनेको थिए नि त, सिङ्गापुर बनाउँछु र स्विजरल्यान्ड बनाउँछुदेखि लिएर विकासका चाहिँ मूल फुटाउँछु अनेक भनेका थिए होइन।
होइन होइन रोहनजी,
तर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो अवस्था झन्झन खस्किँदै गयो, ऋणमाथि ऋण थपिँदै गयो।
यसो छ, म अब तपाईँकै सुनौँ कि मेरो भनौँ, अलिकति तपाईँको भएन।
यिनै छ नि त अहिलेका कुरा त। कृपया मैले खालि प्रसङ्ग जोड्न मात्रै खोजेको हो।
तपाईँलाई मैले जोड दिन खोजेको 60देखि 90 जुन 30 वर्ष पञ्चायतकाल थियो, सबैभन्दा विश्वव्यापी रूपमा नै शीत युद्धको कारणले गर्दा चिनले एउटा बाटो बनाइदिएपछि पख्नु फरक मैले भन्न खोजेको कुरो बताउनु दिनुभयो भने तपाईँले त्यो बेलामा भनेको एडको जमाना थियो होइन, ऋण दिने होइन।
त्यही त, त्यही तात्कालीन समय नै फरक थियो नि त। कृपया
1990 पछि लिबरल इकोनोमी आइसकेपछि भनेको ऋण मात्रै गर्ने एड दिने जमाना 1990 पछि आएन, बहुदल आएको 1990मा हो। यो कुरो अहिलेसम्म कुनै इकोनोमिस्टले यो विवाद बहसमा पनि कसैले पनि भनिरहेको छैन। पहिलो नम्बरमा यो पिपुलमा लैजानुहोस्, मैले अहिले भन्ने मात्र होइन कि तपाईँहरूले लैजानुहोस् कि त्यो जमाना के थियो भने रुसले एउटा बाटो बनायो भने अमेरिका र अमेरिका ब्लकले अर्को बनाइदिने, इन्डियाले तपाईँ भन्नु न 28 सालमा र अब यो दोलघाट धनकुटा राजमार्ग बनाउने भन्दा इन्डियाले सुरु गर्यो, बनाएन। तर चिनले त्यहाँबाट चाहिँ होइन, त्यहाँबाट फेरि उता सुर्खेत के अरे सम्म बाटो बनाउने निर्णय गर्यो। तर इन्डियाले चाहिँ अलिकति परसम्म कुलेसो खने जस्तो मात्रै खन्यो, पुरा गरेन। चिनले कमसेकम पोखरा जाने बाटो र पोखरादेखि चाहिँ उता बागलुङसम्म जाने बाटो चाहिँ बनायो त्यही क्रममा। भन्दाखेरि यस्तो कम्पिटिसन थियो त्यो पञ्चायतकाल अवधिभरि। अहिले चाहिँ भनेको त ऋण दिने बाहेक केही पनि छैन। अहिले 1990 पछि ट्रेडको जमाना आयो। कुनै पनि के भन्दाखेरि युरोप अमेरिकाले गर्ने पनि वर्ल्ड ब्याङ्क, IMF इत्यादि मार्फत ऋण मात्रै लगानी गर्ने कुरो भयो।
1960देखि 90सम्म भनेको ऋणको कुरो एकदमै न्यून 0% जस्तो थियो र एडको जमाना थियो। हो, त्यो बेलामा जति विकास भयो तपाईँले जापान, कोरिया, सिङ्गापुर, अब ताइवान इत्यादि देख्नुहुन्छ, त्यही टाइममा भयो भन्दाखेरि चाहिँ त्यसलाई तत्कालीन सरकारले मिस गर्यो, जबकि एकतन्त्रीय शासन थियो र नारेटिभले जे भन्छ त्यही कुरो सबैतिर लागू हुने थियो, विवाद हुने। अहिले त दलीय व्यवस्था छ। यति हुँदाहुँदै पनि के भयो के भएन भन्दाखेरि 46 सालमा म हिसाब गरौँ, 46 सालमा 49% गरिबको रेखामा नि थिए भनेदेखि मैले राज्यको तथ्याङ्क भन्दैछु, मैले व्यक्तिगत होइन। अब अहिले भनेको चाहिँ 15मा झरेको थियो, कोरोनाले गर्दा 18% मात्रै अब गरिब रेखामा नि अवस्थामा छ होइन। अब त्यतिखेर चाहिँ जिडिपी 3 अर्ब 3 खर्बको थियो, अहिले भनेको 58 खर्ब छ जिडिपी, कुल गार्हस्थ उत्पादन। अनि त्यसपछि विद्युत भनेको त्यतिखेर चाहिँ 100 वर्षको इतिहासमा होइन 100 मेगावाट पुगेको थिएन, त्यो पनि अर्काले बनाइदिएर। र अहिले भनेको त नेपालीको 13 खर्ब लगानी छ विद्युत आयोजनामा र अब 3000 मेगावाट त बनिसकेको छ अलरेडी, अब त्यो उसमा जोडिया छ, अर्को 3000 4000 भनेको चाहिँ अन्तिम अन्तिम चरणमा पुगिराखेको छ। बाटोको मैले भने अब 753 पालिका मध्ये 17 बाहेक सबै पालिकामा चाहिँ पुगेको छ।
ल ठिक छ, तपाईँको त्यो कुरा मान्ने हो भने कहाँनिर ग्यापिङ रह्यो त, कहाँनिर ग्यापिङ रह्यो, कहाँनिर त्यो राज्य सत्ता र त्यस्तै गरी चाहिँ जनता बिचको कनेक्सन चाहिँ टुट्यो भन्ने कुरा के?
र स्वास्थ्य चौकी मान्ने होइन, सुन्नुहोस् न, मान्य हो भने नमान्नुहोस् के रोहितजी, रोहनजी, अब मान्ने हो भने होइन, म तथ्यभन्दा बाहेकमा एउटा विषयमा पनि तपाईँ कुनै पनि बेला अब तथ्य म गर्छु।
ठिक छ, त्यो तथ्यलाई हामीले स्वीकार गर्ने हो भनेदेखि त्यो ग्यापिङ कहाँ रह्यो?
त्यसले गर्दा एउटा सिटामोल किन्नको निम्ति 5 दिन हिँड्नु पर्थ्यो र तपाईँ भन्नुहोस् न, हुम्लाको महिला गाविसको मान्छे यदि कुनै समस्या हल गर्नको निम्ति आउनु, तपाईँले अघि भन्नुभयो नि पञ्चायतकालमा गाउँ पञ्चायत थियो इत्यादि भनेर, त्यहाँको कुनै पनि निर्णय भनेको पालिकाले गर्न सक्दैन थियो। र हुम्लाको महिला गाविसबाट 4 दिन पैदल हिँडेर सिमकोट जाऊ, 4 दिन कुरेर प्लेनबाट नेपालगञ्ज आऊ, अनि त्यसपछि चाहिँ त्यहाँबाट काठमाडौँ आऊ, 3 पुस्ताको सम्पत्ति सक्दाखेरि ऊ काठमाडौँमा गर्नुपर्ने काम गर्न सक्दैन थियो भने अहिले 753 पालिका यति पावरफुल छ कि जनताका सर्भिस डेलिभरीका चाहिँ 85% काम भनेको पालिकाबाटै हुन्छ, वडाबाट हुन्छ होइन, वडाबाट हुन्छ।
थप चर्चा गर्नेछौँ।
तपाईँ अनि गाउँलाई कति पैसा जान्थ्यो? सप्तरीको 114 गाविसमा चाहिँ 7,000 वर्षको बजेट जान्थ्यो राज्यबाट, 7,000 जम्मा एउटा गाविसमा। अहिले कुनै पनि पालिका 30 करोडभन्दा घटी बजेट जाने एउटा पनि छैन र अहिले टोटल बजेटको 24% डाइरेक्ट जान्छ त्यहाँ तल। अनि यहाँ मान्छेले यहाँ अर्थशास्त्रीहरू पनि के बुझ्छन् थाहा छैन होइन। त्यो स्थानीय तह र प्रदेशमा गएका कुरा डेभलपमेन्टको कुरो हो, तर त्यसलाई चाहिँ साधारण खर्चमा गन्ने गरेको छ र सर्वनाश भयो भने हुन्छ। अहिले पिपुलको मेची महाकालीबाट समस्या हल गर्न काठमाडौँ आउनुपर्ने ठाउँमा त्यही गाउँबाट हुने बित्तिकै उनीहरूको कति बचत भयो? प्रत्येक नागरिकको डे टु डे पर्ने काममा एउटा कामको निम्ति काठमाडौँ आउँदाखेरि चाहिँ हुम्लाको मान्छे वा ताप्लेजुङको मान्छे वा झापाको केचनाको मान्छे वा दोधाराको मान्छे आउँदाखेरि काठमाडौँ आउनुपर्ने काम अहिले वडाबाट र पालिकाबाट हुन्छ भन्ने बित्तिकै उनीहरूको जुन आउने जाने खर्चको बचत छ त्यो खर्बौँ खर्ब हिसाब गर्दा नि हुँदैन, त्यो त्यति हुन्छ।
यो चाहिँ बुझ्न सकेनन् भन्ने तपाईँको चाहिँ भनाइ होइन। थप चर्चा गर्नेछौँ केशव सर, तर एकैछिनको
मेरो भनाइ होइन, तथ्य बोले हो मैले, मेरो भनाइ व्यक्तिगत कुरोमा मेरो केही पनि छैन।
ठिक छ, थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ केशव बडाल। पुनः स्वागत छ केशव सर यहाँलाई। केशव सर, अब हामीले यो चर्चा गरिरहँदाखेरि नि यो ग्यापिङ चाहिँ कहाँनिर रह्यो त? तपाईँले भन्नुभयो अघि होइन, विभिन्न कुराहरू चाहिँ फेरिस्त तयार गर्नु, यो विकास निर्माणको यो कुराहरू भएको थियो, पञ्चायतकालमा यो भएको थियो, यो भएको थिएन, अहिले यो भयो भन्ने कुरा, त्यो ग्याप कहाँनिर टुट्यो राजनीतिक दल र त्यस्तै गरेर जनताबीच? जनताले किन बुझ्न सकेन अथवा चाहिँ जनताको एक्सपेक्टेसन धेरै नै भएको थियो?
अब यसमा बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो र मुख्य कुरो के छ भने डिमान्ड र डिजायर भन्छ अर्थशास्त्रको भाषामा। डिमान्ड भनेको मरितरी पुरा हुने विषय हुन्छ, डिजायर भनेको चाहिँ मेरो हात पखेटा भइदिएदेखि उडेर फलाना ठाउँ पुग्थेँ भन्यो डिजायर भयो, त्यो पुरा हुँदैन। अहिले के भएको छ भने हिजो मेरो निर्वाचन क्षेत्र नगरकोट, नगरकोट ठिक्क उतापट्टि नयाँ गाउँ गाविस थियो पहिले, अहिले त मननदेवपुर नगरपालिका भएको छ होइन।
नगरपालिका भएको छ।
त्यहाँको गाविस अध्यक्ष टोकबहादुर वाइबा अहिले मेयर हुनुहुन्छ, म त्यो क्षेत्रको सांसद। भिएचएफ टेलिफोनको निम्ति भिएचएफ किन्न भनेर चाहिँ दूरसञ्चारमा जाँदाखेरि चाहिँ किन्न पनि दिइएन, किनभने हाम्रो प्रभाव बढ्छ भनेर किन्न पनि दिइएन। अहिले भनेको त हुम्लाको महिला गाविसको मान्छेले क्यामरुन र बुर्किना फासोमा फोन गरेर कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ यसले के देखाउँछ भने विश्व कहाँ पुग्यो भन्ने कुरो चाहिँ प्रत्येक विश्व कहाँ पुग्यो भनेर प्रत्येक नागरिकले थाहा पाउँछन्।
त्यो समय पनि हो, समय पनि हो,
अनि त्योसँग आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो विकासको दाँत छन्। अनि न्युयोर्क जस्तै भएन, टोकियो जस्तै भएन, होइन फ्रेङ्कफर्ट जस्तै भएन भन्ने खालको चाहिँ एउटा मनोविज्ञान त्यहाँबाट आएको छ। एक अर्को कुरा चाहिँ तपाईँले अघि भन्नुभएको जुन अहिले बाहिर धेरै मान्छे गएको भन्ने देखिन्छ नि, मैले समाचार सुन्छु कहिले, म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले हिजो के थियो भने पासपोर्ट पाउनु भनेको त पुरै महाभारत थियो, दरबार नपुगी पासपोर्ट पाइँदैन थियो पञ्चायतकालभरि, होइन। अब पासपोर्ट पाउनु कुरो थिएन, देश छोडेर जानु पऱ्यो भनेदेखि चाहिँ इन्डिया हो। इन्डियामा होइन दिल्लीमा मात्रै 3 लाख 4 लाख नेपालीहरू चाहिँ त्यहाँ काम गर्ने, विभिन्न तहको काम गर्ने हुन्थे। तर पन्जाब हरियाणाको गहुँ काट्न धान काट्न भन्दाखेरि चाहिँ आधा मान्छे नेपालबाट गएको भेटिन्थ्यो। भन्दाखेरि अहिले इन्डियामा जाने सर्लकै घट्या छ र अहिले चाहिँ सामान्य मान्छेले पनि पासपोर्ट पाउनको निम्ति चाहिँ भनेको आफ्नो जिल्लामै पाउने है, पासपोर्ट लिनुको निम्ति ताप्लेजुङको मान्छे काठमाडौँ आउनु पर्दैन, जिल्लैमा पाउँछ। त्यसले गर्दाखेरि चाहिँ
त्यही भएर सहज बन्यो भन्ने कुरा, विदेश जाने कुरा सहज बन्यो, विदेश जाने कुरा पासपोर्ट पाएर सहज बन्यो।
होइन सहज बन्यो होइन, अलिकति करेक्सन होइन रोहनजी
तर त्यहाँनिर चाहिँ के भने हामीले रोजगारी सृजना गर्न सकेनौँ, बेरोजगारीको चाहिँ स्थितिमा बस्यौँ, त्यही कारणले गर्दाखेरि भन्ने त्यो चाहिँ एक्सेप्ट गर्न सकेन हाम्रो राजनीतिक दलले।
होइन। अब त्यो तपाईँको भनाइ हो। म के भन्छु भने हिजो बझाङको
रोजगारी सृजना गर्न सकेन भन्दा के हुन्छ केशव सर?
पख्नुहोस् न, होइन त होइन पर्याप्त रोजगारी छैन भन्ने कुरो त म भनी, मै तपाईँभन्दा दोबार मै भन्छु नि।
त्यही त, त्यही त
तर मैले भन्न खोजेको हिजो बझाङमा एउटा भेला गर्दाखेरि बझाङको 47 गाविसमध्ये होइन त्यहाँको 22वटा गाविसको त म कार्यक्रममा पुग्यो जमानामा होइन, त्यहाँ 3000 मान्छेको आमसभा गर्नु पर्यो भनेदेखि चाहिँ एक महिना मेहनत गर्नु पर्थ्यो। अनि कर्नाटकमा, इन्डियाको कर्नाटकमा बझाङका मान्छे भेला गर्नु पर्यो भने 15 दिनमा चाहिँ त्योभन्दा बढी मान्छे भेला गर्न सकिन्थ्यो। एउटा स्टेटको कुरा गर्दैछु इन्डियाको चाहिँ। भन्दाखेरि इन्डियामा होरेर जान्थ्यो, त्यो गएकै थाहा छैन, आएको पनि थाहा छैन, किनभने नागरिकता देखाए पुग्थ्यो। भन्दाखेरि चाहिँ एउटा चाहिँ हिजो विदेशमा गएकै थिएन जस्तो गरी जुन एउटा चाहिँ महापुरुषहरूले, कतिपय चाहिँ डेमोग्राफरहरू पनि, कतिपय चाहिँ ऊ पनि, अहिले के छ भने 25 लाखभन्दा बढ्ता नेपालीहरू बाहिर गएका छन्। अनि यो बच्चा हराएको सूचना जस्तै गएको मात्रै हिसाब हुन्छ, फर्केर नै आएका छन्, किन 3 वर्ष 4 वर्ष यति हुन्छ नि त। भन्दाखेरि अहिले साँच्चैको 25 लाख जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारका 110वटा देशमा छन्।
फर्केर आउँछन्, फेरि जान तयार भएर बस्छन् कि।
होइन त्यो जाने त्यही पहिले सुन्नुहोस् न,
अब हुन त अब अमेरिकाले अङ्कुश लगाएपछि केही न केही त होला भन्ने आशा चाहिँ हो।
त्यो ट्रम्पलाई त्यसको लागि म धन्यवाद दिन्छु, कमसेकम लुकी छिपी जाने 50 लाख तिरेर जाने चाहिँ बन्द हुन्छ होला अब भन्ने आश गरौँ। पहिले इन्डिया जान्थे, थाहै हुन्थेन होइन। अब अहिले चाहिँ पासपोर्ट होल्डर भएको हुनाले यति गए भनेर श्रम मन्त्रालयमा थाहा हुने हुनाले धेरै हो कि भन्ने लागेको। पहिले पनि गाउँ खाली भएका मैले नदेखा होइन, म त दार्चुलादेखि ताप्लेजुङसम्म झापाको केचनादेखि हिँडेको छु।
उसो त माओवादी द्वन्द्वको कारणले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ गाउँ खाली भए, त्यो पनि आफ्नो ठाउँमा छ।
त्यसले गर्दाखेरि चाहिँ मान्छे धेरै गएका छन्, रोजगार पर्याप्त छैन। रोजगार पनि फेरि समस्या कस्तो छ भनेपछि चाहिँ तपाईँ बुवा हुनुभयो, म छोरो भएँ होइन, तपाईँ खेताला खोज्दै हिँड्नु भएको छ, म चाहिँ जागिर खोज्दै हिँडेको छु क्या। अहिलेको अवस्था त्यो हो। किनभने खेतबारी बाँझो राखेको छ, 2 बाली 3 बाली धान खेतबारी बाँझो राखेर होइन अर्कै खालको काम, किनभने हिजो शिक्षा थिएन, शिक्षै थिएन हिजो होइन। अब अहिले के भयो भनेदेखि चाहिँ शिक्षित बने।
मान्छे शिक्षित बने, व्हाइट कलर जब खोज्न थाले,
अब शिक्षित भएपछि व्हाइट कलरको जब खोजे, त्यो त खेतबारीमा पाइँदैन, काँडाघारीमा पाइँदैन, घाँस दाउरा भकारो गोबर गाई भैँसी पाल्दाखेरि त त्यो हुँदैन। यसले गर्दाखेरि चाहिँ चरम बेरोजगारी देखिएको हो। साँच्चैको अहिले भन्नुहोस् न, भएभरका चाहिँ खेतबारीमा चाहिँ बाँझो नराखिकन 3 बाली ठाउँ 3 बाली, 2 बाली ठाउँ 2 बाली, फलफुल ठाउँ लगाउने हो भने रोजगार योभन्दा धेरै जेनेरेट हुन्छ। तर अब बिस्तारै बिस्तारै गएकाहरू पनि आएर खेतीपातीमा लागेका छन्। मलाई खुसी लाग्ने कुरो त्यो केही छन्।
केही छन्, केही छन्, केही छन्।
तर त्यसलाई चाहिँ के छ भने हामीले यसको निम्ति अलिकति दोष दुःख नमान्नु होला, हाम्रो मिडियाकर्मीले नेपाल खत्तम छ, नेपालमा केही हुँदैन, नेपालका सबै फटा छन्, नेपालका सबै पार्टी चोर हुन् भनेर प्रचार गरेपछि चाहिँ किन जानु नेपाल भन्ने परेको छ। नेपालमा नि सम्भावना छ, नेपालमा नि गर्न सकिन्छ, नेपाल हामीले बनाउने हो, अर्को देश आएर बनाउँदैन भन्ने प्रचार तपाईँहरूले चाहिँ अलिक बढाइदिनुहोस्।
एउटा कुरा नि, भ्रष्टाचार पनि एकदमै बढेको अवस्था चाहिँ रह्यो, जसको चाहिँ मूल कारक भनेको चाहिँ राजनीतिक नेतृत्व नै हो। अनेक अनेक काण्ड त मुछे नि, तपाईँको गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर अनेक यो काण्डै काण्डको बिचबाट हाम्रो राजनीतिक शक्ति गयो, राजनीतिक नेतृत्व गयो। त्यही भएर यिनीहरूबाट चाहिँ एकदम त्यो वितृष्णा भएको कारणले गर्दाखेरि चाहिँ अस्ति किङ पूर्व राजा चाहिँ तपाईँको पोखराबाट काठमाडौँ फर्किँदाखेरिको चाहिँ त्यो लाभा लस्कर देखियो, त्यो रिफ्लेक्सन हो। किनभने राजनीतिक दलप्रतिको वितृष्णा नै झल्कियो।
तपाईँको कुरा हो, तपाईँको कुरा हो, म यसै तपाईँको बुझाइ अथवा तपाईँको अरू केही मान्छेको बुझाइ।
बुझाइ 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 अहिलेको बुझाइ, मेरो मात्रै होइन, अहिलेको बुझाइ,
यसमा के छ भने पहिलो नम्बरमा त हिजो के हुन्थ्यो भने राज्यका मान्छेलाई औँलो ठोड्यायो भने मारिन्थ्यो होइन। भीमनारायण श्रेष्ठ र एकबहादुर कप्तान चाहिँ जेल सारिने मारिया होइन। अनि त्यसपछि इली थामी र वीरबहादुर थामी चाहिँ सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत मारिया होइन। अनि हाँगसीमा साइली समेत धनकुटामा 16 जना मान्छे 3 दिनको सुत्केरी हाँगसीमा साइलीमा चाहिँ गीत गाए बापत मारिया होइन। अनि त्यति त्यो तल मात्र होइन, तपाईँ गोपाल प्रसाद भट्टराई, कृष्णा भट्टराईको आफ्नै सहोदर दाजु मध्यममा बस्नुहुन्थ्यो, मलाई पर्सनली म राम्ररी जानकारी दिन्थेँ। गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो। अनि त्यो अब त्यो पत्रिकामा गोर्खापत्रमा श्रीपाद महाराज दिराज कोनि के के भन्नुपर्ने ठाउँमा एउटा शब्द नमिले बापत उहाँको जागिर च्यात भयो। हिजो आलोचना गर्न पाइन्थेन, अनि जति भ्रष्टाचार भए पनि आनन्दै थियो। त्यो भ्रष्टाचारको कतिसम्म भएको थियो भन्ने कुरो चाहिँ एउटा हजारौँ छन्, तर एउटा चाहिँ म भन्छु, पख्नु एकछिन तपाईँले भन्न दिनु न।
त्यसको दोष राज संस्थाको हो र?
एउटा चाहिँ के थियो भने गलैँचा काण्ड 32 सालतिरको तपाईँले थाहा पाउनु भएको छ। गलैँचा काण्ड भन्ने थियो, गलैँचा एक्सपोर्ट गर्यो भने 40% बोनस दिने राज्य कोषबाट भन्ने चाहिँ निर्णय गर्यो। निर्णय गरेपछि रैन बसेरा नयाँ सडकको जुद्ध समरको शालिदेव उतापट्टि रैन बसेरा भन्ने घर थियो, त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क थियो।
रेन बसेर हो,
त्यहाँ गएर मैले त्यतिखेर रिसर्च गरेको, अध्ययन गरेको, किनभने एक स्क्वायर गलैँचाको त्यो बेलामा 65,000 स्क्वायर किलोमिटरसम्म एक किलो के अरे स्क्वायर मिटर स्क्वायर 1 मिटर स्क्वायर मिटरको 65,000 त्यो बेलामा जतिखेर शिक्षकको तलब 300 थियो होइन, त्यतिसम्म चाहिँ गरेर चाहिँ राज्य कोष दुरुपयोग भएको छ। तर त्यो किन आउँदैन थियो भने मिडिया खोइ अहिले त अहिले भनेको चाहिँ तपाईँ हुनुहुन्छ, धेरै टेलिभिजन अनेक मिडिया हुनुहुन्छ, 600भन्दा बढ्ता त एफएम छ, अनि ऊ छ।
अनेक मिडिया छन्, त्यही भएर चेक एन्ड ब्यालेन्स छ, सोसियल मिडिया छन्।
त्यसले गर्दाखेरि चाहिँ अहिले भ्रष्टाचार भएको त्यो बेलामा चाहिँ थिएन भन्ने बुझाइ गर्नुभयो भने त्योभन्दा पाप संसारमा अरू केही पनि हुँदैन। त्यो बेलामा जति अपराध गरे पनि, मान्छे मारे पनि, काटे पनि प्रचार हुँदैन थियो।
यसको दोष जति सबै राज संस्थाको हो। सुन्नु न केशव सर, तात्कालीन समयमा यसको दोष जति सबै राज संस्थाको हो, राज संस्थाकै थियो त्यो दोष, अथवा चाहिँ राजालाई केही थाहा थिएन, त्यो आसेपासेहरूले चाहिँ मिलीभगत हो भनेर बुझ्ने।
अहिले चाहिँ के हुन्छ भने हजुर उनीहरू होइन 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 अब जुन राज्य व्यवस्थामा सम्पूर्ण निर्णायक भूमिका चाहिँ भनेको होइन, अब राजाले तय गर्ने हुन्छ, त्यो बेलामा जवाबदेही त बोक्नु पऱ्यो नि त, कि त जवाबदेही बोक्नु पर्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने अहिले छैन मैले भने होइन, भ्रष्टाचार छ, कारवाही पनि भइरहेको छ, भट्टाभट कारवाही भएको छ, धेरै मान्छेहरू मन्त्रीहरू जेलमा छन्, आइजिपी भएका मान्छे जेलमा छन् र सचिव भएका मान्छे जेल छन्, गृह सचिव भएका मान्छे जेलमा छन्। भन्दाखेरि चाहिँ प्रश्न के हो भने भ्रष्टाचारीहरू त्यो बेलामा पनि थिए, भ्रष्टाचारीहरू त्योभन्दा पहिले पनि थिए होइन, राणाकालमा पनि थियो, त्योभन्दा पहिले पनि थियो, महाभारत कालमा पनि थियो, 5000 वर्षको मानव इतिहासमा भ्रष्टाचारलाई यो अहिले किन चाहिँ धेरै जस्तो देखिया छ भने अहिले हाम्रा मिडिया चनाखा छन् र व्यापक प्रचार भइरहेका हुनाले धेरै छ कि जस्तो भयो।
अब यो अवस्थामा नि लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ होइन, यो अवस्थामा अब मुलुक कसरी अगाडि बढ्छ भन्ने कुरा के?
अब मुलुकको बारेमा के छ भने राज्य सञ्चालन गर्ने साथीहरूलाई म भन्छु कि तपाईँहरूले राज्यको जिम्मा लिइसकेपछि जनताका आवाज सुन्नुपर्छ र त्यसलाई सम्बोधन हुने गरी चाहिँ होइन, आफू पारदर्शिताका साथ, जाँगरका साथ, मेहनतका साथ जनताको भावनालाई सम्बोधन गर्ने गरी आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न र जनतामा आत्मविश्वास जगाउनुको निम्ति चाहिँ कठोर परिश्रम गर्नुपर्छ। र अब जिम्मा बोक्ने मान्छेलाई सजिलो छैन। त्यो बाटोमा राज्यलाई म मेरो भने मेरो सम्मानित प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर राज्यका सबै सचिवहरू सबै जसले जहाँ जहाँ जे जिम्मा लिनुभएको छ उहाँहरूलाई त्यो गर्नुको निम्ति भन्छु। त्यसै गरी मिडियाकर्मीहरूलाई पनि तथ्यबाट चाहिँ प्रस्तुत हुने गर्नुहोस्।
हस्,
तथ्यभन्दा भिन्न ढङ्गले हावाभरमा पनि
हा हो होइन, हा हो, हिजो आज एमालेमा खुब चर्चा छ यो शब्द। हस्
हावाभरमा चाहिँ कसैले रोहनजीले चाहिँ यस्तो गर्नुभयो भनेर शब्द पनि म प्रयोग गर्न चाहन्न भनेर मैले भनिदिएँ। मैले भनिदिएपछि अब केशव बडाले त भन्या भनेर अरूले पछि लाग्ने जुन प्रवृत्ति छ त्यो हुनु भएन।
ल हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद केशव, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस्
धेरै धन्यवाद छ तपाईँलाई पनि, धेरै दिनपछि चाहिँ यसरी भेटाउन पाइयो, धन्यवाद।
एकदमै हस्। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।